व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले आयल निगमको जग्गा खरिद प्रक्रियामा गाविस वडा सचिवदेखि मालपोत कार्यालय र निगमको मिलेमतोमा अनियमितता भएको ठहर गरेको छ। जग्गा खरिद प्रकरणको अध्ययन गर्न स्थलगत भ्रमणमा गएको संसदीय टोलीले स्थानीय तहका कर्मचारी मार्फत चलन चल्तीको मूल्यभन्दा बढी मूल्याङ्कन गराएर अनियमितता भएको ठहर गरेको छ। निगम सञ्चालक समितिले खरिद लागतको तयारी नगरी बोलपत्र गरेको र जग्गा प्राप्ति ऐनको ख्याल नगरेको पनि टोलीको निष्कर्ष छ। संसदीय समितिले अनियमिततामा संलग्न निगम सञ्चालक समिति, स्थानीय गाविस तथा वडा सचिव, मालपोत कार्यालयका कर्मचारी र बिचौलियालाई समेत कारवाहीको दायरामा ल्याउन सुझाव दिएको छ।
चल्तीको मूल्य सिफारिस गर्ने स्थानीय तहका कार्यरत कर्मचारीहरूले मिलो मतमा हचुवाका भरमा आधारमा बढी मूल्याङ्कन देखाउने कार्य गरेको देखिएकोले त्यस्तो गैर जिम्मेवारपूर्ण र अनुचित लाभ लिने उद्देश्य राखी गरिएको कारबाहीका लागि उनीहरूलाई प्रचलित कानुन बमोजिम कानुनी कारबाही गरिनु पर्दछ भन्ने प्रस्तावदाता र बिचौलियालाई समेत छानबिन गरी प्रचलित कानुनको दायरामा ल्याउनु पर्छ भन्ने उपसमितिको राय छ।
नेपाल आयल निगमले आफ्नो भण्डारण क्षमता बढाउन भन्दै पहिलो चरणमा झापा, चितवन, रूपन्देही, सर्लाहीमा 9 महिना अघि जग्गा खरिद गरेको थियो। चितवनमा सरकारी मूल्याङ्कनमा 1 लाख रुपैयाँ प्रति कट्ठा रहेको जग्गालाई गाविस र मालपोत कार्यालयले चलनचल्तीको 15 लाख रुपैयाँ भनेर मूल्याङ्कन गरेका थिए। निगमले चितवनमा प्रति कट्ठा 15,85,000 रुपैयाँ दरले 23 बिघा जग्गा खरिद गरेको छ। त्यस्तै सर्लाहीमा 33,000 सरकारी मूल्याङ्कनको जग्गालाई चलनचल्तीको 18 लाख बनाई प्रति कट्ठा 9,61,000मा निगमले जग्गा खरिद गरेको छ। झापा र भैरहवामा पनि चलनचल्तीको मूल्याङ्कन गलत देखिएको संसदीय समितिको ठहर छ। खरिद गरेका ठाउँमा विवाद देखिएपछि अन्य ठाउँमा खरिदको प्रक्रिया रोकेको छ।